कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ निर्देशक तुलसी घिमिरे।
मलाई 3 दिनको भोकको अनुभव छ। फोर्थ डे गुरुजी आइपुग्नु भयो। यो मरियल जैसा आवाज आयो, खाना नहीं खाया क्या भन्नुभयो। भगवान करे 2-4 दिन और नहीं मिले भनिराखेर गाडीमा चढेर हिँड्नुभयो। कस्तो चाहिँ ढुङ्गाको मन भएको मान्छे रहेछ यो। खाना खाने पैसा दिन्छ भने त सराबी राखेर पो गयो त अझै 2-4 दिन खाना नपाओस् भनेर।
जन्मले उनी गैर नेपाली हुन्, तर कर्मले शुद्ध नेपाली। उनको प्रवेश र समर्पणले नेपाली चलचित्र क्षेत्रले बेग्लै गति मात्र समातेन, स्वाद, शैली र विषयवस्तु नै परिष्कृत बनाइदियो। म कुरा गर्दैछु वरिष्ठ निर्देशक तुलसी घिमिरेको। त्यसो त नेपाली चलचित्र क्षेत्रको इतिहासमै व्यावसायिक रूपमा सफल सबैभन्दा बढी चलचित्र बनाउने रेकर्ड पनि निर्देशक घिमिरेकै पोल्टामा छ। बुबा ध्वजमान घिमिरे तथा आमा नर्मदा घिमिरेका 4 सन्तानमध्येका जेठा सन्तान हुन् तुलसी घिमिरे। उनको जन्म विक्रम सम्वत 2008 असार 31 गते दार्जिलिङको कालिम्पोङमा भएको हो। बाल्यकालमा उनी निकै कम बोल्ने स्वभावका थिए।
एकदम साई नेचरको थिएँ। घरमा पाहुनाहरू आउँदाखेरि पनि हतपत्त उनीहरूको अगाडि आउँदिनथेँ। अनि आमासँग चाहिँ धेरै नजिक बसिरहनु खोज्थेँ। नमस्ते गरेर आइज भनेपछि मुस्किलले नमस्ते गर्नु जान्थेँ र कम्ती बोल्थेँ अरे सानैदेखि, आमाले भन्नुहुन्छ।
कालिम्पोङकै सुमी स्कुलमा पढेका तुलसीका बुवाको छोराले भविष्यमा गएर आर्मी वा पुलिसमा जागिरे भइदिए हुन्थ्यो भन्ने सपना थियो। तर तुलसीको आमाको सपना भने छोराले भविष्यमा जुनसुकै क्षेत्रमा लागे पनि संसारले चिन्ने काम गरिदियोस् भन्ने चाहना थियो। तुलसीका बुवा कुशल हार्मोनियम वादक थिए, त्यस्तै आमा पनि राम्रो नृत्याङ्गना थिइन्। त्यही माहौलमा हुर्किएका तुलसीको पनि सानैदेखि गीत सङ्गीतमा झुकाव बढ्दै जान थाल्यो। त्यति बेलासम्म रेडियो सबैको पहुँचमा थिएन। मुस्किलले तुलसीको घरमा भने रेडियो थियो। रेडियो नेपाल सुन्न खुब मन पराउने तुलसी स्वर सम्राट नारायण गोपाल, नातिकाजी, तारादेवी लगायतको गीत र गायकीबाट निकै प्रभावित थिए।
हाम्रो गाउँमा 3वटा घरमा मात्रै रेडियो थियो। त्यो रेडियो पनि भ्याल्भ सिस्टमको थियो, पहिला तातिएर निकै बेर तातेपछि एक्टिभेट हुन्थ्यो त्यो रेडियो र सबले एकदम देख्ने गरी लाउँथे त्यो भलिबटको ताकि यो घरमा रेडियो रहेछ भन्ने होस् भनेर।
नेपाली चलचित्र क्षेत्रले भर्खर भर्खर पाइला चाल्दै गर्दा भारतीय चलचित्रले दार्जिलिङमा पकड जमाइरहेको थियो। गीत सङ्गीत सुन्नुको साथै चलचित्र हेर्न औधी रुचाउने तुलसी भारतीय अभिनेता धर्मेन्द्रको ठूलो फ्यान थिए। उनी भविष्यमा आफू पनि धर्मेन्द्र जस्तै चलचित्रको महानायक बन्न चाहन्थे। उनीसँगै पढ्ने स्कुलका साथीहरू कोही डाक्टर, कोही इन्जिनियर बन्ने लक्ष्य राख्दा तुलसीको भने सानैदेखि अभिनेता बन्ने ठूलो लक्ष्य थियो।
Sir, I want to join films भन्दा पुरा क्लासै गलल्ल हाँस्यो। किनभने त्यति बेला फिल्म जोइन गर्नु 1970को कुरा हो यो, 70-71मा त फिल्म जोइन गर्नु भन्दा कसले सोध्छ र, 60, 69, 70 त्यस्तै हो। अनि अब सबैजना हाँसे। त्यसपछि ऱ्यागिङ गरे भाइ साथीभाइहरूले। भोलिपल्टदेखि ए तँ त धर्मेन्द्र होइन नि त, ए जितेन्द्र यता आइज भन्दै।
उमेर पुगेपछि हिरो बन्ने सपना अधुरै छोडेर उनी बुवाको सपना पूरा गर्न गोर्खा सेनामा भर्ती भए। आर्मीको प्रशिक्षण लिइरहेका तुलसीको मनमा भने सिनेमाको चमक धमक दुनियाँमा पुगिरहन्थ्यो।
आफूले आफ्नो मनलाई धोका दिएको महसुस भएपछि उनले सेनाको प्रशिक्षण बीचमै त्यागिदिए। त्यसपछि उनी आफ्नै घर कालिम्पोङ फर्किए। अब उनी हिन्दी सिनेमाको सपना नगरी बम्बई जान चाहन्थे, तर कसरी जाने भन्ने मेसो नपाएर रणभुल्लमा थिए उनी। अजिङ्करको आहारा दैवले जुराउँछ भने जस्तै त्यही बेला उनको गाउँमा हिन्दी चलचित्र रोमियो इन सिक्किमको छायाङ्कन टोली आइपुग्यो। तुलसीले छायाङ्कन स्थलमा पुगेर निर्माता निर्देशक समक्ष चलचित्रमा अभिनय गर्ने आफ्नो इच्छा र सपना सुनाए। तुलसीको अभिनयप्रतिको क्रेज देखेर नभन्दै चलचित्र निर्देशकले रोमियो इन सिक्किममा सानो भूमिकामा अभिनय गर्ने अवसर दिए। चलचित्रको केही दृश्य सिक्किममा छायाङ्कन गरिएपछि बाँकी कन्टिन्युटी दृश्यमा अभिनय गर्न चलचित्र युनिटले तुलसीलाई पनि बम्बई बोलाए।
मैले त्यसमा एउटा सानो रोल गर्ने चान्स पाएँ रोमियो इन सिक्किममा। त्यो रोल पुरा नभएको उसमा मेरो भान्जा थियो एकजना चन्द्रप्रकाश, उसलाई र मलाई त्यहाँ फेरि बोलाइयो बम्बे। मेरो लागि त त्यो त एउटा गोल्डन अपर्च्युनिटी मात्रै होइन, यो एउटा यति ठुलो टर्निङ पोइन्ट जस्तो नै भयो र हामी गयौँ।
बम्बई गएपछि दार्जिलिङभरि तुलसी अब त हिरो बन्ने भो भन्ने हल्ला फिजिसकेको थियो। चलचित्र रोमियो इन सिक्किमको करिब एक महिनाको छायाङ्कनपछि तुलसी दार्जिलिङ फर्किए। तर रोमियो इन सिक्किममा थोरै दृश्यमा मात्र तुलसीलाई देखेपछि उनका साथीभाइहरूले गुनासो गर्दै उनलाई पुनः बम्बई गएर अभिनयलाई निरन्तरता दिन उक्साइदिए। हो न हो भन्ने लागेर तुलसी फेरि बम्बई गए। पहिलो पटक रोमियो इन सिक्किमको निमन्त्रणामा बम्बई गएका तुलसीलाई दोस्रो पटकको बम्बईको बसाई सङ्घर्षपूर्ण रह्यो, किनभने त्यहाँ पुगेपछि बल्ल तुलसीलाई थाहा भयो उनको जस्तो सपना बोकेर हजारौं युवाहरू बम्बई नगरीमा आउने कुरा। सुरुको धेरै दिन त बस्ने कोठा खोज्दै भौतारिँदै बिते। कोठा नपाएर धेरै दिन साथीभाइहरूको शरणमा बस्नु परेका ती दिनहरू अझै पनि ताजै छन् उनका स्मृतिहरूमा। सङ्घर्षका ती दिनहरूमा उनी कति छाक भोकै बसे र कति रात रेलवे स्टेसनमा बिताए भन्ने हिसाब किताब उनी आफैलाई मात्रै थाहा छ।
भोक लाग्दै जाँदा त्यो मलाई अनुभव छ क्या, त्यो भोकको पराकाष्ठा पुगेपछि कस्तो हुन्छ, त्यहाँदेखि त्यो भोक मर्नु कसरी मर्छ, पानी पनि सेकेन्ड डेदेखि त खानु सक्दैन, त्यो इरिटेसन हुन्छ। फोर्थ डे गुरुजी आइपुग्नु भयो, गएर प्रणाम गरेँ। हाँ क्या हुआ, कैसा है, ठिक है? ठीक है। क्यों मरियल जैसा आवाज आया, खाना नहीं खाया क्या भन्नुभयो। नहीं, खाना नहीं खाया। कब से नहीं खाया? 3 दिन हो गया। अच्छा, भगवान करे 2-4 दिन और नहीं मिले भनिराखेर गाडीमा चढेर हिँड्नुभयो। कस्तो चाहिँ ढुङ्गाको मन भएको मान्छे रहेछ यो, खाना खाने पैसा दिन्छ त शराबी राखेर गयो त अझै 2-4 दिन खाना नपाओस् भनेर।
बम्बईमा पाएको हन्डरले चलचित्रको हिरो बन्ने भूत उत्रिसकेको थियो उनको। तर हार मानेर गाउँ फर्कन पनि उनको मन र स्वाभिमानले मानेन। त्यही दुविधाकै अवस्थामा एक दिन तुलसीको भेट हनिफ चिफर भन्ने साथीसँग भयो। तुलसीको कथा व्यथा सुनिसकेपछि हनिफले आफ्नै घरको एउटा सानो कोठा तुलसीलाई दिए। जसो तसो बस्ने बासको व्यवस्था भएपछि उनी दैनिक कामको खोजीमा भौतारिन थाले। धेरै दिन भौतारिएपछि मुस्किलले एक दिन उनले जुनियर मेकअप आर्टिस्टको काम पाए। चलचित्रको हिरो बन्न निस्किएका तुलसीलाई बाँच्नकै लागि भए पनि पाएको जुनसुकै काम गर्नुपर्ने बाध्यता थियो।
अहिले के गर्ने त, के हुने त, अब एक्टर हुने भूत त निक्लिसक्यो त्यो माइन्डबाट, किनकि एकदम नै ह्यान्डसम बोइज, एकदम नै कमान्ड, हिन्दीमा कमान्ड बोल्ने कमान्ड भएको बोइजहरू, तिनीहरूको बिचमा हामी कहाँ हो कहाँ हो। त्यसपछि म आगा खान भन्ने मेकअप म्यान थियो, उसँग जोइन गरेँ मैले। I want to learn makeup, ठिक है आ जाओ। उनले मेकअप, बेसिक मेकअपहरू सिकाइदियो र एक्स्ट्राहरूलाई मेकअप गर्नु पर्थ्यो मैले।
बम्बई बसाइका क्रममा पाएसम्म जुनसुकै काम गर्नुपर्छ भन्ने तुलसीको मानसिकता बनिसकेको थियो। सङ्घर्ष गर्न पनि भोक मेटिनुपर्छ भन्नेमा उनी जानकार भइसकेका थिए। त्यसैले सुटिङ स्थलमा क्यामेरा बोक्नेदेखि लाइटम्यानसम्मको काम गरे उनले। त्यस्तै एक दिन भारतीय चलचित्र अमिर गरिबमा अभिनेता देव आनन्दले सिसाको झ्याल फोड्ने एक्सन दृश्य गर्नुपर्ने थियो। उक्त दृश्यका लागि स्टन्ट गर्न बाहिरबाट अर्को व्यक्ति बोलाइएको थियो, तर उनले भने जस्तो रकम नपाएको भन्दै त्यो दृश्य गर्न इन्कार गरेर हिँडिदिए। तुलसी त्यो स्टन्ट दृश्य गर्न तयार भए। उनले देव आनन्दको डुप्लिकेट भएर दिएको उक्त स्टन्ट दृश्य अहिले पनि चलचित्र अमिर गरिबमा हेर्न पाइन्छ।
मैले यसो हेरेँ, यतिकोबाट त उफ्रिहाल्छु नि म, अन्त यतिको काँच त तोडिदिन्छु नि म भनेर भने। गर्ने हो दाइ भन्यो त्यो बहादुरले। अन्त गर्छु, यति त तोडिदिइहाल्छु नि भनेर। सेफ्टीको लागि, त्यो सेफ्टी हुन्छ, तपाईँ गर्नुहोस् न, हुन्छ हुन्छ म गर्छु भने। अनि मैले त्यो जम्प गरेँ। पहिले काटिदिएको हुँदो रहेछ त्यो कटरले, त्यो ग्लासहरू एकै ड्यासमा सबै फुट्दो रहेछ। अनि ल्यान्ड गरेँ, त्यहाँदेखि फटाफट फटाफट मलाई पेमेन्ट दिइहाल्यो। अनि पेमेन्ट दिएर तँ अब यहाँबाट जाइहाल भन्यो, थाहा हुनु हुँदैन तैँले मैले जम्प गरेको नभन्नु भन्यो।
उक्त एक्सन दृश्यमा स्टन्ट गरे बापत पारिश्रमिक स्वरूप तुलसीले 500 भारतीय रुपैयाँ पाए। त्यति बेलाको भारु 500 राम्रै रकम थियो। त्यसैले उक्त पैसाले तुलसीलाई केही दिन बम्बईको जीवन बाँच्न सहज बनाइदियो। 4 दशक लामो चलचित्र करियरमा निर्देशक तुलसी घिमिरेले 2 दर्जनभन्दा बढी चलचित्र नेपाली दर्शकहरूलाई दिइसकेका छन्। उनका सबै चलचित्रहरूमा नेपालीपन, नेपाली एकता र समृद्धि नेपालको परिकल्पना देख्न पाइन्छ। यसर्थ उनी चोखो नेपाली राष्ट्रवादी चलचित्रकर्मी हुन्। तर विडम्बना, उनीसँग यसलाई पुष्टि गर्ने कुनै कानुनी र कागजी आधार भने छैन। यसले कहिलेकाहीँ मन अमिलो पार्ने गरेको उनको दुखेसो छ। बम्बईमा सङ्घर्षरत तुलसीले बम्बईमा जीजी पाटिलसँग भिडियो सम्पादनको काम सिके। जीजी पाटिलसँग बेसिक कोर्स सिकेका तुलसीले कमलाकर कारखानिसबाट भिडियो सम्पादनको थप ज्ञान हासिल गरे। पछि उनले कमलाकारकै कम्पनीमा सहायक दृश्य सम्पादकको रूपमा काम पाए। एक दिन नेपालबाट गीत सम्पादनका लागि निर्देशक प्रकाश थापा तुलसी कार्यरत कम्पनीमा पुगेका थिए। निर्देशक थापा त्यतिबेला नेपाली चलचित्र सिन्दुरमा समावेश गीतको सम्पादनका लागि त्यहाँ पुगेका थिए। गीतको सम्पादनका लागि कमलाकारले तुलसीलाई जिम्मा दिएका थिए। कामको सिलसिलामा निर्देशक थापा र तुलसीले नेपाली भाषामा कुरा गर्दै गरेको सुनेका कमलाकारले तुलसीलाई कुन भाषामा कुरा गरेको भनेर सोधे। तुलसीले पनि नेपाली भाषामा भन्ने जवाफ दिए। बल्ल तुलसीका गुरु कमलाकारले तुलसी नेपाली रहेको थाहा पाए। त्यसपछि कमलाकारले नेपाली चलचित्र क्षेत्रको अवस्था बुझ्दै तुलसीलाई 10वटा नेपाली चलचित्र निर्माण गर्न गुरु आज्ञा दिए। तुलसीको लागि बम्बई जस्तो ठाउँमा टिक्नु नै ठूलो कुरो थियो। 10वटा चलचित्र कहाँबाट निर्माण गर्नु, तर गुरुको आज्ञा कसरी नमान्नु? यस्तै द्विविधामा रहेकै बेला तुलसीका गुरु कमलाकारको अचानक निधन भयो। तुलसीले आफ्नो समस्या विस्तारमा भन्न समेत पाएनन्। गुरुको आज्ञा पालना नगरे भार हुने सोचेर तुलसीले जसरी भए पनि 10वटा नेपाली चलचित्र बनाउने निर्णयमा पुगे।
हप्ता दिन जस्तो बितेको थियो। एकजना मेरो गुरु मतलब मभन्दा ठुलो उहाँको एसिस्टेन्टले बाबु भाइ भन्ने फोन गर्नुभयो, दादाको घरमा छिटो पुग भनेर, दादा घरमा पुग भनेर। अन्त किन भनेर, पुग्न भन्नुभयो। पुग्दा त दादा बित्नु भएछ। त्यो मैले सम्झाउनु पनि पाइनँ, गुरु आज्ञा वापस लिनु पनि पाइनँ। अब 10वटा फिल्म बनाउनु छ, त्यो एउटा भार हुन्छ भन्छन् नि त। अन्त
आफूसँग चलचित्र निर्माणका लागि पैसा नभएपछि साथीभाइहरूको सल्लाहमा तुलसीले चलचित्रको कथा लेख्न सुरु गरे।
उनले वरिष्ठ संगीतकार रञ्जित गजमेरको सहयोगमा आशा भोसले र उदित नारायण झाको स्वरमा गीत पनि रेकर्ड गराए बिना पैसा। एक दिन तुलसीका साथी लक्ष्मीप्रसाद दियालीले चलचित्रमा लगानी गर्नको लागि बङ्गाली प्रड्युसरको समय मिलाइदिए। तुलसी र संगीतकार रञ्जित गजमेरले ती प्रड्युसरलाई भेटेर आफ्नो चलचित्रको कथा सुनाए। कथा सुनिसकेपछि उनी चलचित्रमा लगानी गर्नका लागि राजी भए। तुलसीको लागि त्यो दिन संसारै जिते झैँ भयो।
अब 10वटा फिल्म कसरी बनाउने, अब भर्खर अलिअलि पैसा कमाइँदैछ, त्यो पनि सर्भाइभलको लागि नै गाह्रो छ। मेरो साथी छ एउटा राजकुमार शर्मा, उसले भने स्टार्ट त कर, पैसा खोइ, स्टोरी लेख्नुको लागि पैसा चाहिन्छ, तँ लेख्नु सक्छस् होइन? छ, एकदम माइन्डमा छ, तँ लेख, स्क्रिन प्ले म तँलाई गाइड गर्छु, अनि डायलग तँ लेख। देखो यो सबै कुराहरू गर्नु चाहिँ पैसा लाग्दैन। अन्त म्युजिक रञ्जित दाईलाई एरेन्ज गर, मतलब बनाऊ लाउँ, लिरिक्स रेडी गरौँ, जहाँसम्म पैसा लाग्दैन गर्दै जाउँ। जुन दिन पैसा लाग्ने टाइम होला खोजौँला नि, फाइनेन्सर खोजौँला। अनि गर्दै गयौँ, हामी गर्दै गयौँ, राम्रो भयो स्टोरी बाँसुरीको राम्रो भएर आयो।
सन् 1981मा निर्माण गरिएको उक्त चलचित्र थियो बाँसुरी। चलचित्रको कुल लगानी 4,75,000 थियो। गुरुको आज्ञा पालना गर्ने क्रममा अन्ततः तुलसीको कथा र निर्देशनमा उनको जिन्दगीको पहिलो चलचित्र निर्माण भएरै छाड्यो। तर चलचित्रमा समावेश हिमाल जलेर ज्वाला भएछ बोलको गीतका कारण नेपाल सरकारले काठमाडौँमा उक्त चलचित्र प्रदर्शनमा रोक लगायो। दार्जिलिङ, कालिम्पोङ, सिलिगुडी, सिक्किम, भुटानमा रिलिज भएको चलचित्रलाई सबैले रुचाइदिए।
पुरा हाउसफुल पब्लिक चुपचाप बसिरहेको थियो। अनि फर्स्ट सो बाहिर निस्किँदाखेरि त अनि अब आफू उभिनु चाहिँ लाज लाज पनि लाग्यो, साई नेचरको। अनि बाहिरबाट त्यो माथि रुमबाट मान्छेहरूको रियाक्सन्सहरू मात्रै हेरिबसेँ। ट्रिमेन्डस, एकदमै खुसी लाग्यो म आफैलाई क्या त, म सक्सेस भएँ कि क्या। अन्त अर्को सो पनि हाउसफुल भयो भन्दा त त्यहाँदेखि अरूले भने यो यसरी सो हाउसफुल हुनु भनेको सक्सेस हो, you are successful.
पहिलो चलचित्रबाट नै राम्रो सफलता पाएपछि तुलसीलाई दोस्रो चलचित्र बनाउन थप हौसला मिल्यो। त्यति बेलासम्म उनलाई राम्रो निर्देशकको रूपमा चिन्नुको साथै उनीमाथि विश्वास गर्न थालिसकेका थिए। त्यसैले दोस्रो चलचित्र निर्माण गर्न त्यति गाह्रो परेन। सन् 1985मा भुवन केसी, तृप्ति नाटकर, उदित नारायण झा, निर शाह लगायतका कलाकारहरूलाई लिएर उनले दोस्रो चलचित्र कुसुमे रुमाल निर्माण गरे। चलचित्रलाई नेपालको सयपत्री फिल्म्सले लगानी गरेको थियो। कुसुमे रुमाल चलचित्र निर्माणकै सिलसिलामा तुलसी काठमाडौँ आए। चलचित्र कुसुमे रुमालले नचिताएको सफलता हासिल गर्यो। नेपाली चलचित्रको इतिहासमै लगातार 125 हप्ता चलेर कुसुमे रुमालले बनाएको रेकर्ड आजसम्म पनि कुनै चलचित्रले तोड्न सकेको छैन। गुरुलाई दिएको वचन पूरा गर्न 10वटा नेपाली चलचित्र निर्माण गर्ने लक्ष्य बोकेर चलचित्र निर्देशनमा होमिएका तुलसीले बाँसुरी, कुसुमे रुमाल, अन्याय, लाहुरे, चिनो, दुई थोपा आँसु, कोसेली हुँदै दशौं चलचित्र आफ्ना गुरुलाई नै समर्पित गरेर चलचित्र दक्षिणा निर्माण गरे। दशौं चलचित्र दक्षिणासम्म आइपुग्दा तुलसीले एक पछि अर्को कीर्तिमान रचे। लाहुरे, चिनो लगायतका चलचित्रले पनि प्रदर्शनको गौरवमय 100 दिन पूरा गर्यो। तुलसी सफल निर्देशकसँगै कुशल अभिनेता पनि हुन्। तुलसीले अभिनय गरेको लाहुरेको दलेदाई होस् अथवा दक्षिणाको गुरु, सबै भूमिकालाई उनले जीवन्त बनाएका छन्।
कुन दिन परला दुई हाते फेला।
रिसाइहाल्यौ दाइ, खै देऊ म सघाइदिन्छु।
पर्दैन, गाउँमा गएर बुढाबुढीहरूलाई सघाओ न।
दशौं चलचित्र दक्षिणा निर्माण गरेर आफ्ना गुरुलाई दिएको वचन पूरा गरेका तुलसीले नेपाली दर्शकको माया, साथीभाइहरूको सल्लाह अनि नेपाली चलचित्र क्षेत्रप्रतिको आफ्नोपनले काठमाडौँमा नै बस्ने निर्णय गरे। चलचित्र दक्षिणापछि पनि उनी चलचित्र निर्देशनमै व्यस्त रहे।
त्यसपछि उनले देउता, बलिदान, रहर, दर्पण छाया लगायत करिब 2 दर्जन नेपाली चलचित्र निर्माण गरिसकेका छन्। तुलसीका सबै चलचित्र नेपाली चलचित्रको इतिहासमा व्यावसायिक रूपमा त सफल भए नै नेपाली चलचित्र क्षेत्रको कोसे ढुङ्गाका रूपमा समेत रहेका छन्। तुलसी घिमिरेको सपरिवार नै चलचित्र क्षेत्रमा समर्पित छन्। घिमिरेसँगै श्रीमती र दुई छोरी सबै चलचित्र क्षेत्रमै संलग्न छन्। उनका भाइ श्रवण घिमिरेको त चलचित्र क्षेत्रमा आफ्नै पहिचान छ। नेपाली चलचित्र क्षेत्रमा घिमिरे परिवारको यो समर्पण वास्तवमै नमनयोग्य छ। सङ्गीतकार रञ्जित गजमेर तथा गीतकार कुसुम गजमेरकी छोरी हुन् भारती गजमेर। बम्बईमा रहँदा तुलसी सङ्गीतकार रञ्जित गजमेरसँग नजिक थिए। गीत सङ्गीतको प्रसङ्ग होस् वा केही नयाँ कामको थालनी गर्नुहोस्, तुलसी रञ्जितको घरमा आउने जाने गरिरहँदा भारतीसँग तुलसीको भेटघाट भइरहन्थ्यो। पछि आएर तुलसी र भारतीले चलचित्रमा सँगै सहकार्य पनि गरेका थिए। अन्तत दुवैको घर सल्लाहमा सन् 1986मा तुलसी घिमिरे र भारती गजमेर वैवाहिक बन्धनमा बाँधिए।
अब कुरा कुरैमा सोच जब आयो नि कि केटी यस्तो हुनुपर्छ जसले फिल्म लाइन बुझेको हुनुपर्छ, सँगै काम गर्ने भयो भने झन् राम्रो। त्यति बेला एसिस्ट गर्थिन् तिनी। अनि why not Bharati भन्ने जब आयो नि, त्यति बेला फिल भयो कि एउटा लभ डेभलप भएको रहेछ भन्ने कुरो नि। अनि लभ डेभलप भएको रहेछ, तर एउटा एसिस्टेन्ट र एउटा डाइरेक्टरको एउटा बिचमा जुन जुन रिलेसन हुनुपर्थ्यो जे त्यसमै नै थियौँ। र यो कुरालाई जब चिना मिलाएर ओके भएपछि राम्रो हुन्छ त भन्नेपछि त्यसपछि फेरि डेभलप भयो लभ।
बुबा रञ्जित गजमेर तथा आमा कुसुम गजमेरकी छोरी भारती कलाकारिता क्षेत्रमै छिन्। पारिवारिक पृष्ठभूमि नै सङ्गीतमय थियो। त्यही माहौलमा हुर्किएकी भारती स्वयं सुमधुर स्वरकी गायिका अनि कुशल अभिनेत्री समेत हुन्। तुलसी र भारती वैवाहिक बन्धनमा बाँधिएको 33 वर्ष पुरा भइसकेको छ। घिमिरे दम्पतिका हाल दुई छोरी छन्। दुवै छोरीहरू बुबा आमाकै बाटो पछ्याइरहेका छन्, अर्थात् उनीहरू पनि कला क्षेत्रमा नै आबद्ध छन्। जेठी छोरी भावना घिमिरे बम्बईमा कला निर्देशकका रूपमा कार्यरत छिन्। कान्छी छोरी पञ्चमी घिमिरे पनि भारतको प्रसिद्ध निर्मात्री एकता कपुरको बालाजी आर्टमा आबद्ध छिन्। तुलसीका भाइ श्रवण घिमिरे पनि नेपाली चलचित्र क्षेत्रका परिचित अनुहार हुन्। दाजुको पहिलो निर्देशन नेपाली चलचित्र बाँसुरीबाट निर्माताको रूपमा नेपाली चलचित्र क्षेत्रमा हात हालेका श्रवण पछि अभिनेताका रूपमा बढी चिनिए। उनले दाजु तुलसीकै चलचित्रहरू लाहुरे, कोसेली, देउता लगायतका चलचित्रमा मुख्य अभिनेताका रूपमा अभिनय गरे। आफू चलचित्रमा लाग्नुको श्रेय दाजु तुलसीलाई नै दिन्छन् श्रवण। दाजु बहुआयामिक व्यक्तित्व रहेको बताउँदै श्रवण दाजु तुलसीको चलचित्रको कथा, गीत लेखन शैलीबाट बढी प्रभावित छन्।
सृजनशील एउटा राइटर अघि एउटा लेखक विशेष उहाँको चाहिँ कुनै पनि सब्जेक्टलाई भेट्नु पाउनुभयो भने, एउटा सानो सब्जेक्टलाई पाउनुभयो भने त्यसलाई इलाबोरेट गरेर राम्रो प्लटहरू बनाउने उहाँको सबभन्दा बलियो पक्ष भनेको लेखन नै हो।
4 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा निरन्तर योगदान दिँदै आएका तुलसीले करोडौं नेपाली दर्शकको मन जिते। लाहुरे र बलिदान जस्ता चलचित्र निर्माण गरेर उनले धेरैलाई राष्ट्रियता बोध गराए। आधा दर्जन बढी कीर्तिमान चलचित्रहरू निर्माण गरेर नेपाली चलचित्र क्षेत्रको गौरव र साख दुवै बढाए। तर उनका सृजनाहरूलाई हाम्रो भनेर गौरव गर्ने नेपालले तुलसीलाई भने सधैँ प्रवासी नै माने र अझै मानिरहेका छन्। तुलसीले आफ्नो प्रतिभा लगानी मात्र होइन, जीवनका सबै ऊर्जाशील समय नेपालमै खनाए। आजसम्म पनि उनले नेपाली नागरिक बन्न पाएका छैनन्, तर कोरा कागजमा नेपाली भनेर नलेखिए पनि उनी आफूलाई मन, वचन र कर्मले नेपाली मान्दछन्। उनी भन्छन्, नेपाली नागरिकता नपाएर के भयो त? सम्पूर्ण नेपालीको माया जो पाएको छु, यसमा नै म सन्तुष्ट छु। बाँकी जीवन पनि यसरी नै बिताइदिने उनको दृढ सङ्कल्प र योजना छ। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ निर्देशक तुलसी घिमिरेलाई नजिकैबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, चलचित्र, साहित्य र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।